आज वेदर राम्रो भएको कारणले चाहिँ हामी बाहिर रोड ट्रिप निस्क्यौँ। त्यहाँ चाहिँ स्नोफल भइरहेको रहेछ, कस्तो रमाइलो कि। अनि उहाँ अगाडि चाहिँ हाम्रो पर्सनल ड्राइभर हुनुहुन्छ। अनि यतापट्टि साइडमा चाहिँ मेरो छोरो, मेरो ह्यान्डसम पुन्टी छोरो, अनि मेरो छोरी डार्लिङ पुन्टी। हामी छिटो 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 जाने भनेर हतारमा थियौँ कि। बेबी चाहिँ एकदम एक्साइटेड थियो। हामी झर्ने बित्तिकै स्नोसँग एकदम खेल्यौँ, स्नोफल पनि भइरहेको थियो साथसाथै, अनि घाम पनि लागिरहेको थियो। कस्तो रमाइलो दिन कि, हावा पनि नलागेको, पानी पनि नआएको, स्नोफल र अनि चाहिँ सनी भइरहेको कि एकदम रमाइलो। अनि बाबु चाहिँ टुङटुङ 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 गरेर चाहिँ लेकमा गयो, स्नो फाल्न सुरु गर्यो। कस्तो एक्साइटेड ह्याप्पी भएको। अनि मामु आऊ भनेर मलाई लिएर गयो। अनि उसलाई चाहिँ बहिनीसँग खेल्न मन पराउँछ कि उसले, तर बहिनीलाई चाहिँ बिचरा थाहा छैन, जस्ट 3 मन्थकी बहिनी त बेबी। अनि त्यसपछि फेरि हामी सब फ्यामिली गएर इन्जोय गऱ्यौँ स्नोसँग, कस्तो रमाइलो भएको। अनि बेबीले चाहिँ स्नोम्यान गराउने भनेर ट्राई गर्दै थियौँ हामीले। अनि सानी चाहिँ यता स्नो हेर्दै रमाउँदै गरेको थिएँ। अनि पुक्लुक्क निदाई सानी। फेरि ए बच्चालाई किन स्नोमा लिएर गएको भन्नु होला, एकदम सनी डे थियो कि, एकदम रमाइलो, एकदम वार्म थियो कि स्नो परे पनि। अनि यता हामीले स्नोम्यान गराएर सानीलाई फेरि घुम्न लिएर गयौँ। यता ड्राइभर दाइ हुनुहुन्थ्यो, फेरि ड्राइभर सिक्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यसो एउटा फोटोसुट गर्न जाऊँ न त भनेर फोटो खिच्न गएँ। म यस्तो मोटी छु कि अहिले, हो नि, आफ्नो आफ्नो जिउ हेरेर पनि अचम्म लाग्छ भने, तर पनि केही छैन, म त जम्मा 3 महिनाकी सुत्केरी हो के, कुरा बुझ्नुहोस् न। यता मेरो बुढो एकदम स्नोमा इन्जोय गरिरहनु भएको, ए के के गीत गाउँदै हुनुहुन्छ कि, मलाई त केही पनि थाहा छैन, मनमा नै गीत गाउनुभएको थियो। उहाँलाई चाहिँ गीत एकदम मनपर्छ। अनि यता बुढाबुढीको टाइम भनेर यसो फोटो क्लिक गरेँ, फोटो भिडियो पनि क्लिक गरेँ। त्यसपछि हामी मलाई चाहिँ एकदम हान्नुभएको थियो कि स्नोले, एकदम रिस पोख्दै हान्दै गर्नुभएको थियो। आज कोही नभएको रिस यहीँ देखाउनु भएको छ कि, ल हेर्नुहोस् हेर्नुहोस् है, यही हो बेला भनेर होला नि त। स्नोले हानेपछि अब हानेको भन्नु पनि पाइएन। अनि हामीले चिया बनाएर लिएर गएको थियौँ। जहाँ गयो भने नेपालीपन त छोड्न भएन, चिया यसो सुरुप्प त पार्नै पर्यो भनेर चिया खाइयो, मजा आयो। चिसोमा तातो तातो चिया खाँदा त हात पनि तातो भयो। अनि बेबी चाहिँ बाहिर नजाने भनेर गाडमा बसेर इन्जोय गरिरहेको थियो। अनि मैले चिया खाएँ। मेरो पुतली छोरी टुन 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 हाँसी थिइन्। अनि फेरि छोरीलाई स्ट्रोलरमा हालेर उता लिएर गयौँ लेकतिर। फेरि लेक घुमायौँ छोरीलाई। छोरीले पनि इन्जोय गरिरहेको थिए। अनि स्नोफल भइरहेको थियो। अनि सेकेन्ड लट चिया खायौँ। फेरि घर जानुभन्दा अगाडि सेकेन्ड लट चिया खायौँ। एकदम रमाइलो गरेर हामी फेरि घरतर्फ लाग्यौँ। मेरो छोरीले हेर्दैछ स्नो। मेरो छोरो पनि एकदम टायर्ड भयो बिचरा, आज सुत्न पनि पाएन नि त दिनभरि, एकदम टायर्ड भयो एकदम। अनि तर इन्जोय गर्यो, एकदमै रमायो चाहिँ, कति रमाइलो थियो कि ओहो नि, एकदम रमाइलो भयो। म चाहिँ एकदम इन्जोय गरेँ। होप तपाईँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ। See you next time, bye.